नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। पछिल्ला केही सातादेखि चिकित्सकहरू निरन्तर आन्दोलनमा छन्। आफूहरूमाथि बारम्बार आक्रमण भएको भन्दै चिकित्सकहरू आन्दोलित भएका हुन्। पछिल्लो पटक मणिपाल शिक्षण अस्पताल लगायतका स्थानमा चिकित्सकमाथि भएका आक्रमणको विरोध गर्दै चिकित्सकहरूले आज पनि माइतीघर मण्डलामा विरोध प्रदर्शन गरे। स्वास्थ्यकर्मीमाथि श्रृङ्खलाबद्ध आक्रमण हुन थालेपछि सुरक्षाको माग गर्दै उनीहरू सडकमा उत्रिएर विरोध जनाइरहेका छन्। स्वास्थ्यकर्मीहरूले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अविलम्ब कार्यान्वयनको माग राखेका छन्। उनीहरूले सरकारले सहमति गरेर मात्रै नपुग्ने भन्दै दोषीलाई पक्राउ गरेर कारबाही गर्न पनि माग गरे। सरकारले पक्राउ गरी कारबाही नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने बताएका छन्। दोषीलाई संरक्षण गर्न नहुने र चिकित्सकमाथि बारम्बार आक्रमण हुँदा समेत राज्य मूक दर्शक बन्ने गरेको उनीहरूले आरोप लगाएका छन्। आन्दोलित चिकित्सकहरूले गृहमन्त्री राजीनामा दे, स्वास्थ्य मन्त्री राजीनामा दे, दोषीमाथि राजनैतिक संरक्षण बन्द गर, स्वास्थ्य क्षेत्रमा राजनीति बन्द गर, सुरक्षाकर्मी कुट्न पाइँदैन, विदेश पलायन हुन बाध्य नपार, आज डाक्टर कुट्ने भोलि बिरामी भए कहाँ जाने, असुरक्षा र त्रासमा उपचार कसरी गर्ने, कामेको हातले उपचार सम्भव छैन, सेतो कोट रातो भए समाज नै कालो हुन्छ लगायतका प्ले कार्ड सहित नाराबाजी गरेका छन्। हुन त एक दिन अघि मंगलबार मात्रै उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले चिकित्सकमाथि आक्रमण गरेका व्यक्तिहरूलाई मुद्दा लगाउन प्रहरी प्रशासनलाई निर्देशन दिएका थिए। यस्तै आज स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले पनि चिकित्सकको सुरक्षाको जिम्मा सरकारले लिने बताएका छन्। उनले चिकित्सकमाथि भएको घटना निन्दनीय रहेको बताए। उनले भने, दिन प्रतिदिन दुखद घटना भएका छन्, यो खेदजनक छ। यसका बारेमा पटक पटक उपप्रधानमन्त्री तथा गृहमन्त्री, स्वास्थ्य तथा जनसंख्या मन्त्री र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बीच छलफल भइरहेको छ। गृह मन्त्रालयले शान्ति सुरक्षाको प्रत्याभूति गराउने विषयमा छलफल भइसकेको भन्दै उनले चिकित्सकलाई काममा फर्कन अनुरोध समेत गरेका छन्। तर मन्त्रीहरू र सरकारका यस्तो ओठे प्रतिबद्धताहरू मान्न तयार छैनन्। आन्दोलनरत चिकित्सकहरू ठोस रूपमा आफ्नो सुरक्षाको प्रत्याभूति नभइकन उनीहरूले काममा नफर्किने चेतावनी दिएका छन्। त्यसैले उनीहरूले सडकबाट उनीहरू राजीनामा समेत माग गरिरहेका छन्। चिकित्सकको दबावकै बीच चिकित्सकमाथि कुटपिट गर्ने प्रहरी निरीक्षक इन्सपेक्टर मदन श्रेष्ठ निलम्बनमा परेका छन्। पोखराको मणिपाल शिक्षण अस्पतालमा कार्यरत चिकित्सक कुटेका श्रेष्ठलाई निलम्बन गरिएको गण्डकी प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक बुद्धिराज गुरुङले बताएका छन्। श्रेष्ठले चिकित्सकलाई कुटेको भन्दै सार्वजनिक रूपमै अभिव्यक्ति दिँदै आएका थिए। पछिल्लो समय हेटौँडा, पोखरा, लमजुङ सहित चितवन, बुटवल, विराटनगर, पाटन र बगौडा अस्पतालमा स्वास्थ्यकर्मीमाथि आक्रमणसँगै तोडफोडका गतिविधिहरू समेत भएका छन्। पछिल्ला केही घटनाहरू केलाउँदा हेटौँडा स्थित सन्चो अस्पतालका डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि भदौ 26मा सांघातिक आक्रमण भयो। असोज 7 गते राति लमजुङ अस्पतालका डाक्टर सन्दीप अधिकारीमाथि नर्सिङ कक्षमै हातपात भयो। असोज 8मा पोखरा स्थित मणिपाल शिक्षण अस्पतालका डाक्टर अनिल शाह बेहोस नै हुने गरी सेवाग्राहीबाट कुटिए। सोही दिन चितवनको माडीमा पनि स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भएको थियो। बिरामीका आफन्त लगायत सेवाग्राहीबाटै अस्पतालभित्रै स्वास्थ्यकर्मी असुरक्षित बन्ने गरेको यी घटना 2 साता यताका हुन्। कार्यस्थलमै स्वास्थ्यकर्मी कुटिने, दुर्व्यवहारमा पर्ने, स्वास्थ्य संस्था र सामग्री तोडफोड हुने घटना दोहोरिनै रहेका छन्। पटक पटकको आक्रमणले स्वास्थ्यकर्मीको मनोबल गिर्नुका साथै व्यावसायिक सुरक्षा नहुँदा पलायन हुनुपर्ने अवस्था एकातिर छ भने अर्कोतिर चिकित्सक तथा स्वास्थ्यकर्मीहरू यति बेला राष्ट्रको स्वास्थ्य क्षेत्र नै धराशायी हुने भयमा पनि छन्। हुन त भदौ 31मा सरकार र नेपाल चिकित्सक संघबीच दोषीलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 बमोजिम कारबाही गर्ने सहमति भएको थियो। ऐन कार्यान्वयनका लागि स्वास्थ्य मन्त्रालय र संघको सहकार्यमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सहमति समेत भएको छ। साथै स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा समन्वय समितिलाई सक्रिय बनाउने पनि सहमति भएको थियो। चिकित्सकका सेवा सुविधा, सुरक्षा, जनशक्ति परिचालन, क्षमता अभिवृद्धि तथा विदेशिने प्रवृत्ति कम गर्ने लगायतका समस्या समाधान गर्न 3 महिनाभित्र चिकित्सा सेवा सम्बन्धी विधेयकको मसौदा तयार पार्ने भनिएको छ। तर सहमति कार्यान्वयनको प्रक्रिया सुरु नहुँदै चिकित्सकहरू कुटपिटका घटनाहरू दोहोरिएका छन्। नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले कुनै पनि बहानामा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार तथा स्वास्थ्य संस्थामाथि आक्रमण गर्न नहुने बताउँदै त्यस्तो कार्य गर्ने विरुद्ध कडा कारबाही हुनुपर्ने माग गरेका छन्। त्यस्तै चिकित्सकमाथि भएको आक्रमणको घटनाप्रति नेपाल मेडिकल काउन्सिलले पनि आपत्ति जनाएको छ। मंगलबार विज्ञप्ति मार्फत काउन्सिलले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। स्वास्थ्य उपचारका क्रममा चिकित्सकले लापरवाही गरी कुनै घटना भए उजुरी दिन आग्रह गर्दै काउन्सिलले चिकित्सकमाथि आक्रमण गर्नेलाई कारबाहीको माग गरेको हो।
नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल कार्कीले सरकारले चिकित्सकको अभिभावकत्व ग्रहण गर्दै ढुक्क भएर काम गर्ने वातावरण बनाइदिनुपर्ने माग गरेका छन्। चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई चिकित्सक तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन अनुसार कारबाही गर्नुपर्छ उनले भनेका छन्। यदि सुरक्षित वातावरण भएन भने कसरी काम गर्ने उनको प्रश्न छ। हाम्रो कानुनले नै व्यक्तिमाथि गाली गलौज र अपशब्द बोल्न समेत रोक लगाएको छ। हात हाल्ने, कुट्ने, पिट्ने र सांघातिक आक्रमण गर्नेलाई त फौजदारी मुद्दै लाग्छ, तर एकपछि अर्को गर्दै अस्पतालका चिकित्सकमाथि सांघातिक आक्रमण हुनु अशोभनीय र अमर्यादित छ। त्यस्तै चिकित्सकहरूले पनि अत्यावश्यकीय सेवा ठप्प पार्न शोभा दिँदैन, फेरि उपचारका क्रममा सबैको उपचार सफल हुन्छ भन्ने पनि छैन। सँगै उपचारका क्रममा चिकित्सकको लापरवाहीका कारण कुनै बिरामीको मृत्यु हुनको पीडा परिवारलाई मात्रै थाहा हुन्छ, तर लापरवाही भएको हो कि होइन भन्ने कुरा बिरामीका आफन्तले भन्ने होइन, त्यसको मेडिकल छानबिन हुनुपर्छ। यसका लागि मेडिकल काउन्सिल छ। सरकारी तथा अर्ध सरकारी निकायहरूप्रति विश्वास नभएकै कारण मृतकका आफन्तहरूले धैर्य गर्न नसकेको भन्न मिल्दैन, किनभने कुटपिट र त्यसमाथि सांघातिक आक्रमण त फौजदारी अपराध अन्तर्गत नै पर्दछन्। कुनै पनि बिरामीको उपचारका क्रममा कुनै पनि चिकित्सकले लापरवाही गर्नु हुँदैन नै, फेरि कुन चाहिँ चिकित्सकले उपचार गर्दा आफ्नो बिरामीको छिटो निको होस् भन्ने चाहँदैन र। तर समय र परिस्थिति र चिकित्सकको बसभन्दा बाहिरको अवस्थामा बिरामीको मृत्यु हुन सक्छ। त्यही भएर सामान्य शल्यक्रिया गराउँदा पनि बिरामीको आफन्तको मन्जुरीनामा लिइन्छ। तर यही कुराहरू नबुझ्दा वा बुझाउन नसक्दा बिरामीका आफन्त र अस्पतालका डाक्टरहरू बीच अविश्वास बढ्दछ, जुन चिन्ताजनक पनि छ। यसले न बिरामी न उनका आफन्तलाई राम्रो गर्छ न त चिकित्सकलाई नै। यसको अर्को कारण भनेको कतिपय चिकित्सकको ज्ञान वा अनुभव अभावका कारण गलत उपचार गर्दा मृत्यु भएका पनि छन्। जिन्दगीभर स्वास्थ्य खराब भएर नारकीय जीवन व्यतीत गर्नु परेका उदाहरण पनि छन्। लापरवाहीका कारण पीडित परिवारलाई केही आर्थिक सहयोग गरेर लुकाइएका केही उदाहरणीय घटनाहरूले पनि स्वास्थ्य संस्था र चिकित्सकहरूलाई शङ्काको नजरले हेर्ने गरिएको छ। तर यसमा पनि मेडिकल काउन्सिलले पर्याप्त नियमन र जिम्मेवार भएर छानबिन नगर्दा चिकित्सकमाथि सांघातिक आक्रमणका घटना हुन पुग्छन्। अर्थात् नियमन गर्ने, अनुशासनमा राख्ने निकायहरूले आफ्नो जिम्मेवारी राम्रोसँग पूरा नगर्नु पनि आज चिकित्सकहरूमाथि हात उठ्नुको एउटा कारण हो। किनभने गल्ती गर्नेले सजाय पाउँछ भन्ने विश्वास भएपछि किन पो बिरामीका आफन्तहरूले आफै सजायको भागीदार बन्ने गरी प्रतिशोधमा उत्रिन्थे होलान्। तसर्थ चिकित्सकहरूले भने जस्तै उनीहरूमाथि आक्रमण गर्नेलाई त कारवाही गर्ने नै पर्यो। फटाई गर्ने चिकित्सक वा स्वास्थ्यकर्मीहरू पनि सम्बन्धित निकायबाट अनुसन्धानको दायरामा आउनु पर्यो र त्यो पारदर्शी पनि हुन पर्यो। अर्कोतिर यसो केही भइहाल्यो भने पनि जाई लाग्ने, कानुन नै हातमा लिने, उदण्ड बनिहाल्ने, सरकारी वा सार्वजनिक वा निजी नै भए पनि पूर्वाधारहरू, सामानहरू तोडफोड गर्ने, भौतिक आक्रमणमा उत्रिने जस्ता कार्य पनि हामी कसैले गर्नु भएन। यसैले आफैलाई कानुनी झमेलामा पनि पुर्याउँछ र यो हामी जस्ता शान्तिप्रिय सहनशील नेपालीका लागि शोभाजनक कुरा पनि होइन। त्यसैले अब सम्बद्ध चिकित्सकहरूको उपचार प्रक्रियाको छानबिन गर्ने, दोषी देखिएमा कारबाही गर्ने र चिकित्सकमाथि सांघातिक आक्रमण गर्नेलाई कानुनी दायरामा ल्याएर कानुनी राज्यको अनुभूति नदिलाएसम्म यस्ता घटनाहरूको पुनरावृत्ति भइरहन्छ। चिकित्सकहरूले पनि तत्काल आन्दोलन बन्द गरी काममा फर्कनुपर्छ, बिरामीले उपचार गर्न पाउनुपर्छ, चिकित्सकमाथि आक्रमण गर्नेलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ अनि गलत तवरले बिरामीको उपचार गरे नगरेको निष्पक्ष छानबिन पनि हुनुपर्छ। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।